प्रस्तुत छ नाटक परदेशमा दुईवर्षपछि, लेखिका शमी समीक्षा। पात्रहरू सन्जोग सोताङ राई, शमी समीक्षा। निर्देशन तथा ध्वनि सम्मिश्रण सन्जोग सोताङ राई।
प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु।
हेलो शमी, कस्तो छौ तिमी?
हेलो स्वामी, म त ठिक छु। हजुरलाई कस्तो छ उता परदेशमा? धेरै दिनपछि पो कल गर्नुभयो त। कस्तो हुनुहुन्छ स्वामी? ठिक त छ हजुरलाई?
शमी, मलाई पनि ठिकै छ। सबै कुरा मेरो राम्रै चलिरहेको छ। सन्चै छु। तिमी मेरो फिक्रै नगर। कल गर्नु त चाहिरहेको हुन्छु, तर के गर्नु, कल गर्न टाइमै पाइरहेको हुँदिनँ शमी। आज अलिक चाँडो कामबाट आएर तिमीलाई कल गर्न सोचेर नै तिमीलाई फोन गरेको। अनि गाउँघरको खबर के छ? घरमा के छ? खानासाना भयो होला यतिन्जेल तिम्रो त है?
स्वामी, खाना भइसक्यो। गाउँघरको हालखबर त सबै ठिकै छ स्वामी। हजुरको साथी थियो नि समीर भन्ने, उसको पनि अस्ति भर्खरै बिहे भयो। सबै ठिक छ स्वामी अरू त, तर मलाई हजुरको धेरै चिन्ता लाग्छ। एक दिन कल आएन भने पनि के भयो होला, कसो भयो होला, परदेशको ठाउँमा के भइरहेको होला, कतै अप्ठ्यारो पर्यो कि भन्ने लाग्छ नि स्वामी। हजुर नेपाल फर्किने दिन पर्खेर बसिरहेको छु। छोराछोरीले पनि बाबा कहिले आउनुहुन्छ भनेर सोध्छन्। खै मैले के जवाफ दिने? आउनुहुन्छ मात्र भन्छु, तर कहिले आउनुहुन्छ त्यो प्रश्नको जवाफ दिन सक्दिनँ। हजुरको पर्खाइमै दिन बितिरहेको छ स्वामी। हजुर गएको पनि लगभग 2 वर्षभन्दा बेसी भइसक्यो, तर अहिलेसम्म आउने कहिले हो कुनै ठेगान छैन। हजुरको बाटो हेर्दा हेर्दा खै जिन्दगी नै बित्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। परदेशीको के भर, कतै आफ्नो परिवारलाई बिर्सिने पो हो कि भन्ने पनि डर लाग्छ स्वामी मलाई त।
ए, त्यो समीरले बिहे गरिसक्यो यति छिटो? ठिकै छ, मलाई पर्खेन त्यसले। मलाई पर्खिन्छु भन्थ्यो, मलाई बोलाउँथ्यो। हुन पनि अब यति वर्ष भइसक्यो, मलाई पनि गाउँको याद आउँछ शमी। म पनि गाउँ आउन चाहिरहेछु। साँच्चै तिमीलाई थाहा छ, म अबको 2 महिनापछि घर आउँदैछु नि। मैले सबै छुट्टीहरू सबै मिलाइसकेको छु। 2 महिनापछि आउँछु। मेरो फिक्री नगर, म माथि भरोसा राख शमी। म चाँडोभन्दा चाँडो आफ्नै घर फर्किन चाहन्छु। कसरी तिमी भन्न सक्छौ कि मेरो पर्खाइमै तिम्रो जिन्दगी बित्छ भनेर? शमी, म आउँछु नि 2 महिनापछि। त्यसपछि कहिले नफर्किने, म घरैमा बस्ने, हाम्रो गाउँठाउँमै रमाउने, गाउँमै बसेर केही गर्नुपर्छ। तिमीले मलाई साथ दिन्छौ नि है?
समीरले बिहे गर्न चाहेको थिएन यति छिटै, तर उसलाई मन पराएको केटीलाई घरबाट अन्तै बिहे गरिदिन थालेपछि उहाँ आउने त कहिले कहिले, तपाईँले छिटै नै बिहे गर्नुपर्छ भनेर मैले नै भनेको, अनि उसले बिहे गर्यो। थाहा छ स्वामी? समीरलाई देख्दा मलाई हजुरकै झल्को आउँथ्यो। अनुहार पनि ठ्याक्कै त्यस्तै त्यस्तै, एउटै घरको दाजुभाइ जस्तो। अनि थाहा छ, अहिले उनीहरूको जोडी देख्दा हामी पनि नयाँ नयाँमा सँगसँगै हिँडेको याद आउँछ स्वामी। मैले हजुरलाई नै पर्खेर बसिरहेको छु। किन स्वामी, के हजुरलाई मेरो विश्वास लाग्दैन? हजुरको पर्खाइमा म जिन्दगी कटाउन सक्छु, तर हजुर बाहेक म अरू कोही सोच्न सक्दिनँ स्वामी। हजुर चाँडै नेपाल आउनुहोस्। बरु यो धन पैसा मलाई केही पनि चाहिँदैन। छोराछोरीले पनि बाबा कहिले आउनुहुन्छ भनेर सोधिरहेको हुन्छ। मलाई पनि हजुरको साह्रै याद आउँछ। एक्लो महसुस हुन्छ। यो वनपाखा मेलापात गर्दा पनि, घाँस काट्दा पनि हँसियाले हात काटेको थाहा नै पाउँदिनँ स्वामी। खालि हजुरको मात्रै याद आउँछ। मलाई हजुरको माया भए पुग्छ स्वामी, अरू केही चाहिँदैन। बरु म एक छाक मात्रै खाएर भए पनि बस्न सक्छु, तर हजुर बिनाको जिन्दगी म कसरी कल्पना गरौँ? कतिन्जेल म एक्लै बस्छु स्वामी, कतिन्जेल परदेशीको यादमा, कतिन्जेल एक्लै बाँच्छु। हजुर चाँडै नेपाल आउनुहोस्। म हजुरको बाटो कुरेर बस्नै छु स्वामी।
म आउँछु समी, मैले तिमीलाई बताइसकेँ नि, 2 महिनापछिको मेरो टिकट छ, मैले छुट्टी मिलाइसकेको छु। अब 2 महिनापछि म आउँछु, त्यसपछि सबै ठिक भइहाल्छ। मलाई पनि त तिम्रो याद आयो समी। मैले पनि यति दिन यति साल कसरी बितायो होला। 2 वर्ष पनि मलाई सारा जुनी बिताए जस्तो लागिरहेको छ। त्यही भएर म चाँडोभन्दा चाँडो फर्किन चाहन्छु। म फर्किँदैछु 2 महिनापछि। त्यसपछि हामी सँगै बस्ने, कहीँ नजाने, म पनि कहीँ जाँदिनँ। तिमी र म सँगै बस्ने। आफूलाई सम्हाल समी, म आउँछु, आउँदैछु, आइहाल्छु 2 महिनापछि। नसुर्ताउन। अनि त्यो समीर ठिकै छ, समीरले बिहा गरिहालेछ, अब आएपछि भेटौँला। उनी हामीले गाउँले त दाजुभाइ भन्थे, चिनेर पनि। झन् बाहिरतिर हामी घुम्न जाँदा, कहिले मेलातिर घुम्न जाँदाखेरि हामीलाई दाजुभाइ नै भन्थे सबैले। तर समी त्यसरी उनीहरूलाई हेरेर मन सानो नबनाउनु। म आइहाल्छु, 2 महिनापछि म आउँछु। मेरो टिकट पनि भइसकेको छ। ए साँच्चै समी, छोराछोरीलाई भनिदेऊ 2 महिनापछि बाबा आउँदैछ। तिनीहरूलाई सबै चाहिने सामान त सायद यताबाट भन्दा पनि बरु त्यहीँ उनीहरूले रोजेको, उनीहरूले चाहेको किन्दै राम्रो होला। त्यही भएर म यताबाट केही ल्याउँदिनँ, त्यहीँ सबै किन्ने है।
स्वामी, समीरको बिहे भयो अनि हजुरसँगै जानुभएको चमेलीको श्रीमान त अस्ति भर्खर फर्किनु भयो। एउटै देश जानुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो कम्पनी फरक छ, उसको र मेरो भेटै हुँदैन। उहाँ यति छिटो फर्किनु भयो, तर हजुरको बाटो कुर्दा कुर्दा यत्तिका समय बित्यो। हजुरले आउँछु भन्नुभयो, एकदमै खुसी लाग्यो स्वामी। म हजुरको बाटो कुरेरै बस्नेछु। हजुरलाई त्यहाँ त्यत्तिकै गाह्रो भइरह होला, अर्काको देशमा परदेशमा 18 घन्टा काम, खानको पनि समय हुँदैन होला होइन, आरामको पनि समय हुँदैन होला। यस्तो सोच्दा त स्वामी म पनि कैयौँ रात भोकै सुतेकी छु, कैयौँ रात ननिदाएर यत्तिकै बितेको छ। छोराछोरीलाई खुवायो, आफू त यत्तिकै हुँदैछ स्वामी, यसरी नै चलिरहेछ। हजुरले केही ल्याउनु पर्दैन, छोराछोरीलाई चाहिने सामान यतै किनिदिउँला। मलाई त हजुर भए अरू केही पर्दैन। मेरो लागि सबैभन्दा ठुलो हजुर अनि हजुरको माया नै हो स्वामी। त्यसैले हजुरले मेरो लागि पनि केही ल्याउनु पर्दैन र यहाँ आएपछि पनि केही किनिदिनु पर्दैन। हजुरलाई भेट्यो भने मलाई संसार भेटे जस्तो लाग्नेछ स्वामी। हजुर चाँडै आउनुहोस्, म बाटो कुरेर बस्नेछु।
सम्मी, त्यो साथीले छुट्टी पाइहालेछ। मलाई घर जानभन्दा एक हप्ता अघि फोन गरेको थियो, तर मैले भेट्न पनि पाइनँ। आइपुगिहालेछ, ठिकै छ, म पनि अब आउँदैछु सम्मी। अनि सम्मी, तिमी मेरो फिक्री नगर, तिमी धेरै चिन्ता नगर, म ठिकै छु। म अब घर आएपछि घरैमा बस्छु भनिसकेँ। म फर्कन्न फेरि यो ठाउँ, मलाई आउनु छैन फेरि फर्केर। हामी सँगै रमाउने हाम्रै गाउँठाउँमा। अबदेखि सम्मी, तिमी खाना खाएर सुत्ने गर्नु, मेरो धेरै फिक्र नगर। म ढिलो भए पनि खाना खाइरहेको हुन्छु सम्मी। आफ्नो स्वास्थ्यको लागि तिमी पनि खाना खाने गर्नु है सम्मी।
चमेलीको श्रीमान आउँदा हजुर पनि आउनुहुन्छ कि भन्ने ठुलो आशा थियो, तर हजुर नआउने कुरा थाहा पाएपछि, छुट्टी नमिल्ने कुरा थाहा पाएपछि आशा सबै निराशामा परिणत भयो। त्यही पनि अहिले हजुरले 2 महिनापछि नेपाल आउँछु भन्दाखेरि एकदम खुसी लाग्यो स्वामी। परदेशको ठाउँमा के होला कसो होला भन्ने चिन्ता त लागि नै रहन्छ स्वामी। रात निकै बितिसक्यो, आफ्नो ख्याल गर्नुहोला, टाइममा खाना खानुहोस् है स्वामी। हजुरलाई सधैँ भगवान्ले रक्षा गरून्। म हजुरको लागि भगवान्सँग सधैँ प्रार्थना गर्नेछु। यो तिजमा पनि हजुरकै लागि व्रत बस्नेछु स्वामी। हजुर आउने बाटो पनि कुरेर बस्नेछु। अब रात निकै छिपिसक्यो स्वामी, सुत्नु पनि पर्छ होला। हजुर आउने कुरा थाहा पाएर छोराछोरी पनि कति खुसी हुन्छन् होला। अनि अरू गाउँका साथी सङ्गीहरू अनि आफन्तहरू अनि बाबा आमा सबैजना कति खुसी हुनुहुन्छ होला है। मलाई त त्यो दिनको कल्पना गर्दा मात्रै पनि कस्तो खुसी लागिरहेछ स्वामी। आफ्नो ख्याल गर्नुहोला। हजुरलाई धेरै धेरै माया। रात निकै बितिसक्यो, फेरि कुरा गरौँला नि स्वामी। भोलि बिहानै उठेर मेला पनि त जानुपर्छ होइन र?
हुन्छ स्वामी, हुन्छ। रात त्यहाँ त धेरै छिपिसक्यो होला। अब तिमी पनि सुत्नु पर्यो। ठिक छ स्वामी, तिम्रो भगवान्सँग गरेको प्रार्थनाले नै मलाई अहिलेसम्म केही भएको छैन स्वामी। मलाई सबै ठिकै छ। रोग कष्टहरू बिमारहरूमा पनि परेको छैन, त्यस्तो केही भएको छैन। कहिलेकाहीँ सिजन फेर्दा मात्रै अलिअलि ज्वरो सोरो आउने गर्छ, बाँकी केही पनि छैन स्वामी। तिम्रो प्रार्थना, तिम्रो व्रत साँच्चै नै भगवान्ले सुन्ने गर्दछ स्वामी। ठिक छ, आजलाई राखौँला, कुरा गर्दै गरौँला।